स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। परम मंगलमय परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान प्रभु परमात्मा श्री बालकृष्ण प्रभुका श्री चरण कमलमा नमन गर्दै वन्दना गर्दै राष्ट्रदेव पशुपतिनाथ मुक्तिनाथ जगत जननी आमा पाथिभरालाई नमन वन्दना गर्दै ज्ञानमार्ग टिभीको माध्यमबाट हामीलाई निहाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई नमन अनि राधे राधे टक्र्याउँदै आज म हजुरहरूलाई पुरुषोत्तम मास माहात्म्य अन्तर्गत तेस्रो, चौथो, पाँचौं, छैठौं अध्यायसम्मका सुन्दर कथाहरू श्रवण गराउनेछु। हजुरहरूले एक चित्त भएर हृदयबाट उनै भगवान श्री पुरुषोत्तमलाई सम्झँदै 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 यो पावन कथा श्रवण गर्नुहोला, जसको श्रवण मात्र गर्नाले पनि शरीरले गरेका पाप, मनले गरेका पाप, वाणीले गरेका पापहरू तत्काल समाप्त भएर जान्छ। यसमा कुनै पनि शङ्का छैन, सन्देह छैन। अब भने आउनुहोस् आजको सुन्दर बसाइलाई शुभारम्भ गरौँ। अथ तृतीयोऽध्यायः। ऋषय ऊचुः नारायणो नरसखा यदुवाच शुभं वच नारदाय महाभाग तन्नो वद सविस्तरम्। ऋषिहरूले भने, हे महाभाग सुतजी, नरका मित्र नारायणले नारदलाई जो कल्याणकारी वचन भन्नुभयो त्यो वचन हामीहरूलाई विस्तारपूर्वक बताउनुहोस्। तब सुतजीले भन्नुभयो, हे ब्राह्मण श्रेष्ठ हो, नारदलाई नारायणले जुन सुन्दर वचन भन्नुभयो त्यो वचन जस्तो मैले सुनेको छु त्यस्तै भन्दछु, ध्यान दिएर सुन्नुहोस्। श्री नारायणले भन्नुभयो, हे नारद, उहिले महात्मा हरि भगवान श्री कृष्णजीले राजा युधिष्ठिरलाई जुन कुरा भन्नुभएको थियो त्यो कुरा जस्ताको तस्तै म भन्दछु, सुन। एक समयमा शत्रु नै नभएका धर्मात्मा राजा युधिष्ठिरलाई छल गर्न अति सिपालु धृतराष्ट्रका दुष्ट छोराहरूले जुवामा हराए। अग्निकुण्डबाट उत्पन्न भएकी धर्मात्मा द्रौपदीलाई दुष्ट दुशासनले दुनियाँका सामुन्ने जगल्ट्याउँदै घिसार्यो। उनीले लाएका सारा लुगाहरूलाई पनि तान्यो, तर भगवान श्रीकृष्णले द्रौपदीको इज्जतलाई बचाउनुभयो। त्यसपछि राज्य त्यागेर युधिष्ठिरहरू वनवासका लागि काम्यक वनमा गए। पृथुका छोरा पाण्डवहरूले त्यहाँ अत्यन्तै दुःख पाए। वनका फल खाने र शरीरभरि रौँले ढाकिएका हुनाले उनीहरू जङ्गली हात्ती जस्तै देखिन्थे। यिनै दुखी पाण्डवहरूलाई हेर्न भनेर देवकीका छोरा भगवान प्रभु परमात्मा कृष्ण मुनिहरूका साथमा एक दिन काम्यक नाम गरेको वनमा जानुभयो। श्रीकृष्णलाई त्यहाँ देखेर मरेका शरीरमा प्राण आए जस्तै गरी जर्याक जुरुक्कै उठे र प्रेमले विह्वल भएका पाण्डवहरूले प्रीतिपूर्वक श्रीकृष्णलाई अङ्कमाल गरे अनि उनीहरू सबैले भक्तिपूर्वक हरिका दुवै चरण कमलमा ढोगिदिए। जाँगरेली द्रौपदी पनि चाँडै नै आएर भगवान प्रभु परमात्मा श्रीकृष्णलाई बिस्तारै निहुरेर ढोग्दी भइन्। रुरु मृगको छाला शरीरमा बेरेका, धुलै धुलाले फुस्रा र सुक्खा भएका, शरीरैभरि रौँ भरिएर झ्याप्लुङ्ग भएका यस्ता दुखी पृथुपुत्रलाई देखेर अनि द्रौपदीको दुब्लो शरीरले दुःख पाएको बुझी उनीहरूको चरम दुःख देखेर अत्यन्त खिन्न भएका आफ्ना भक्तहरूलाई साह्रै नै माया गर्ने भगवान प्रभु परमात्मा श्रीकृष्ण धृतराष्ट्रका सबै छोराहरूलाई भस्मीभूत पारिदिने इच्छाले आँखीभौँ उचाले जस्तो देखिने विश्वात्मा भगवानले भयङ्कर क्रोध गर्नुभयो। करोडौँ कालको जस्तै मुख भएका, दन्दनाउँदो प्रलय कालको अग्नि जस्ता ओठलाई दाँतले थिच्दै तिनै लोकलाई डढाइदिन लागे जस्ता सीताको वियोगले सन्तापिएका क्रुद्ध साक्षात रामचन्द्र जस्तै ती श्रीकृष्णलाई त्यस्तो स्थितिमा देखेर तब वीर अर्जुन थरथर काँपे। धर्मराज द्रौपदीले अरूहरूले पनि अराएका अर्जुन हतपत जुरुक्क उठेर डरले दुवै हात जोडेर भगवान प्रभु परमात्मा श्रीकृष्णलाई प्रसन्न पार्नको लागि स्तुति गर्न थाल्नुभयो। अर्जुन भन्नुहुन्छ, हे कृष्ण जगताम नाथ, नाथ नाहम जगत वही त्वमेव जगताम पाता माम न पासी कथम प्रभु। अर्जुनले भन्नुभयो, हे कृष्ण, हे जगतका नाथ, हे नाथ प्रभु, म जगतबाट बाहिर छैन,
तपाई नै जगतको रक्षा गर्नेवाला हुनुहुन्छ। हे प्रभु, के मेरो रक्षा गर्नुहुन्न? जसले क्रोधी आँखाले हेर्दा मात्र ब्रह्माको पनि पतन हुन्छ, त्यस्ताको क्रोधले के हुन सक्दैन र के हुने हो भन्ने कुरा कसले नै जान्न सक्दछ र? हे संहारकर्ता प्रभु, यो क्रोधलाई नाश गर्नुहोस्। हे पिताका पनि पिता, हे जगतपति, तपाई जस्ताको क्रोधले जगतको नै प्रलय हुन्छ। सम्पूर्ण तत्त्व जान्ने, सबै वस्तुहरूका कारणका पनि कारण, वेद र वेदाङ्गहरूका बीजका पनि बीज तपाई भगवान श्री कृष्णलाई म बार बार वन्दना गर्दछु। तपाई नै सृष्टिकर्ता ईश्वर हुनुहुन्छ। यो सारा चराचर जगतलाई तपाईले नै सृष्टि गर्नुभएको हो। तपाई नै सबै प्रकारका मङ्गलका मङ्गलकर्ता हुनुहुन्छ र सनातन धर्मको बीज रूप हुनुहुन्छ। त्यस्ता तपाईले एउटा व्यक्तिको अपराधका कारण यो आफैले सिर्जना गरेको विश्वलाई कसरी नाश गर्नुहुन्छ? लामखुट्टेलाई डराउनका लागि कसले आफ्नो घरमा आगो लगाउँछ र प्रभु? तब भगवान नारायणले भन्नुभयो, अरूको वीरतालाई बेकामे बनाउने अर्जुनले श्रीकृष्णलाई यति निवेदन गर्दै आफ्ना दुवै हात जोडेर जनार्दन भगवानलाई ढोगिदिए। अनि सुतजीले भन्नुभयो, त्यसपछि हरिले तुरुन्तै क्रोध हटाएर आफू पनि चन्द्रमा जस्तै शान्त हुनुभयो। तब भगवानलाई शान्त देखेर सबै पाण्डवहरू ढुक्क भए अनि हर्षले हँसिलो मुख भएका र प्रेमले विह्वल ती सबै पाण्डवहरूले भगवानलाई ढोगे र श्रीकृष्णलाई जङ्गली कन्दमूल तथा फलफुल आदिले पूजा गर्दा भए। नारायणले भन्नुभयो, त्यसपछि भक्तहरूलाई माया गर्ने र शरण दिने श्रीकृष्णलाई प्रसन्न भएको बुझी अति नम्र भएर अत्यन्तै प्रेमले रमाएका अर्जुनले दुवै हात जोडेर बारम्बार नमस्कार गर्दै जसरी जुन प्रश्न अहिले तिमीले सोधिरहेका छौ त्यसै गरी प्रश्न गरे। त्यस्तो प्रश्न सुन्ने बित्तिकै भगवान प्रभु परमात्मा श्रीहरिले केही बेर सोच्नुभयो र आफ्ना मित्रवर्ग पाण्डवहरू र व्रतमा रहेकी द्रौपदीलाई आश्वासन दिएर सारा लोकको कल्याण गर्न रमाउने हँसिला वक्ताहरूमा श्रेष्ठ श्रीकृष्णले पाण्डवहरूको हित हुने वचन बोल्नुभयो। श्रीकृष्णले भन्नुभयो, हे राजन, हे भाग्यमानी अर्जुन, अब मेरो कुरा सुन। तिमीले यो अपूर्व प्रश्न सोध्यौ, यसको उत्तर भन्न मलाई आँट आइरहेको छैन। यस प्रश्नको उत्तर गुप्त भन्दा पनि गुप्त छ। संसारमा ऋषि मुनिहरूलाई पनि यो थाहा छैन। तथापि हे अर्जुन, मित्रताको नाताले अथवा तिमी मेरो अति भक्त छौ, यसकारण म तिमीलाई भन्दछु। त्यस प्रश्नको उत्तर अत्यन्तै डरलाग्दो छ। त्यसकारण हे भक्त, सावधान भएर क्रमैसँग सुन। चैत आदि गरिएका जो 12 महिना छन् अनि निमेष अनि प्रत्येक महिनाका दुवै पक्ष अनि घडीहरू, प्रहरहरू, रात्रिहरू, ऋतुहरू, मुहूर्तहरू, दुवै अयनहरू, वर्ष अनि चारै युग र परार्धसम्मको जो अरू समय छन् अनि नदीहरू, समुद्रहरू, दहहरू, कुवाहरू, वापीहरू, छाँगाहरू, लहराहरू, औषधिहरू, बाँस आदि रुखहरू, वनस्पति, झारघाँसहरू, नगरहरू, गाउँहरू, पर्वतहरू, महानगरहरू अनि यी सबै रूपधारी छन्। ती सबै नै आफ्ना आफ्ना गुणहरूले गर्दा पुजिन्छन् वा काममा ल्याइन्छन्। तीमध्ये अर्का आफ्नो अधिष्ठात्री स्वामी नभएको कोही पनि छैन। आफ्नो आफ्नो अधिकारमा यी सबै सधैँ पुजिन्छन् र आफूमा भएका गुणरूपी फल दिनेवाला छन्। आफू र आफ्नो अधिष्ठात्री स्वामी देवताको योगको महात्म्यले गर्दा यी सबै भाग्यमानी छन्। हे पाण्डुपुत्र अर्जुन, कुनै समयमा एउटा अधिमास उत्पन्न भयो। सारा लोकले त्यस मास महिनालाई अधिष्ठात्री देवता नभएको र सूर्य सङ्क्रान्ति नपर्ने भएकोले अशुद्ध र अपूज्य मलमास भनी सबैले निन्दा गरे। अरू महिनाहरूको मलरूप हुनाले यो मलमास हुनाले छुन लायक छैन, शुभ कार्यमा निन्दित छ भन्ने वचन मानिसहरूबाट सुनेर उद्योगहीन, लोसे, उदास, दिक्क, खिन्न, चिन्तित, व्यथित भएको उसले साह्रै पिर गर्यो। अन्योलमा परी मर्ने नै निश्चय गर्यो। त्यसपछि केही धैर्य धारण गरेर त्यो मेरो शरणमा आयो। हे नर अर्जुन, ऊ म भएको वैकुण्ठ भवनमा आइपुग्यो र भवनभित्र पसेर म परम पुरुषलाई देख्दो भयो। अमूल्य रत्नहरू जडेर बनाइएको सुनको सिंहासनमा विराजमान मलाई देखेपछि ऊ भुइँमा लम्पसार परेर साष्टाङ्ग दण्डवत गर्यो अनि घुँडा मारेर बसी दुवै हात जोडेर अति नम्र भई आँखाबाट बर र आँसुका बलिन्द्र धाराहरू बगाउँदै धैर्य धारण गरेर गदगद बाणीमा बोल्न थाल्यो। तब सुतले भन्नुभयो, यति भनिसकेपछि बद्रीनाथ महामुनि नारायण चुप लाग्नुभयो।
ती कुराहरू सुनेर तब भक्तहरूलाई दया गर्ने नारद मुनिले फेरि पनि भन्नुभयो। नारदले भन्नुभयो, यस्ता प्रकारले आफ्नो पूर्ण कलाले विराजमान भगवान प्रभु परमात्मा विष्णुको निर्मल भवनमा गएर भक्तिले मात्रै पाइने संसारको पाप नाश पार्ने, योगीहरूले पनि हतपत दर्शन नपाउने, जगतलाई अभय दिने ब्रह्मरूप मुकुन्द जहाँ नै रहनुहुन्छ उहीँ नै गई उहाँका चरण कमलको शरणमा परेको त्यो अधिक मासले के भन्यो भन्ने कुरा म हजुरहरूलाई चौथो अध्यायको सुन्दर कथामा सुनाउनेछु। कथा सुन्दै रहनुहोला। अथ चतुर्थोऽध्यायः। श्री नारायण उवाच। श्री नारायणले भन्नुभयो, हे नारद, भगवान पुरुषोत्तमको अगाडि रहेर जो शुभ वचन अधिक मासले भन्यो त्यो वचनबाट मानिसहरूको कल्याण होस् भन्ने इच्छाले म भन्दछु, लौ ध्यान दिएर सुन। अधिक मासले भन्यो, हे नाथ, हे कृपानिधि, हे हरि, म भन्दा बलियाहरूले यो मलमास हो भनेर म दुखीलाई निकालिदिए, तसर्थ यहाँ आएको मलाई किन रक्षा गर्नुहुन्न? आफ्ना स्वामी देवता भएका ती महिनाहरूले सधैँभरि स्वामी नभएको मलिन भनेर शुभ काममा त्यागिएको मलाई देखिरहनुभएका तपाईँको दया आज कता गयो? आज यो कठोरता हजुरमा कसरी आयो? वसुदेवकी स्त्री देवकी जसरी दुष्ट कंसरूपी आगोबाट सुरक्षा गरिन्, त्यसै गरी हे दीनवत्सल भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? उहिले जसरी द्रुपद राजाकी छोरी द्रौपदी त्यो दुष्ट दुशासनको दुःखबाट रक्षा गरिन्, त्यसै गरी हे दीनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन हजुर रक्षा गर्नुहुन्न? जसरी तपाईँले यमुनाको विषबाट गोठालाहरू गाईहरूलाई रक्षा गर्नुभयो, त्यसै गरी हे दीनवत्सल हे प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? पशुहरू तथा पशु पाल्नेहरू अनि तिनका स्त्रीहरू जसरी पर्वतको वनमा लागेको डढेलोबाट तपाईँले रक्षा गर्नुभयो, त्यसै गरी हे दीनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन हजुरले रक्षा गर्नुहुन्न? मगध देशको राजा जरासन्धको बन्धनबाट राजाहरू जसरी तपाईँद्वारा रक्षा गरिए, त्यसै गरी हे दीनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? जसरी तपाईँले तुरुन्तै आएर ग्राहको मुखबाट गजराजको रक्षा गर्नुभयो, त्यसै गरी हे दीनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? अनि नारायण भगवानले भन्नुभयो, यति कुरा भगवानलाई बिन्ती बिसाएर निरीश्वर यानि स्वामी नभएको मलमास आँसु डबडबाएको पिलपिले मुख लिएर जगतपतिको अगाडि चुपचाप उभिएर रह्यो। त्यतिखेर उसलाई रोइरहेको देखेर तुरुन्त श्रीहरि भगवान दयाले अत्यन्तै पग्लनुभयो र अगाडि उभिएको निन्याउलो मुख लगाएको मलमासलाई भन्नुभयो, वत्स वत्स किमत्यन्तम दुःख मग्नो सिसाम्प्रतम। हे वत्स, हे बाबु, यतिखेर तिमी किन अत्यन्त दुःखमा डुबेका छौ? यस्ता प्रकारको कुन ठूलो दुःख तिम्रो मनमा छ? दुःखमा डुबेको तिमीलाई म उद्धार गर्दछु, तिमी अब शोक नगर। मेरो शरणमा आएको कोही पनि व्यक्ति फेरि शोक गर्न योग्य रहँदैन। यहाँ आएपछि महान दुखी नीच पतित पनि शोक गर्दैन, पीर मान्दैन। किन तिमी यहाँ आएर पनि मनलाई शोकमा डुबाएका छौ? कहिल्यै शोक गर्नु नपर्ने, कहिल्यै बुढो हुनु नपर्ने, कहिले मर्नु नपर्ने, सधैँभरि आनन्दपूर्वक रहन पाइने यस्तो वैकुण्ठ लोकमा आइपुगेर पनि किन तिमी दुखी छौ? तिमीलाई यहाँ दुखी देखेर वैकुण्ठवासी सबै जनहरू आश्चर्यचकित छन्। हेर बाबु, यतिखेर तिमी किन मर्न चाहन्छौ त्यो कुरा मलाई भन। श्री नारायणले भन्नुभयो, भगवानको यस्तो वाक्य सुनेर भारी बिसाएको भरियाले झैँ स्वाँ स्वाँ गर्दै अधिक मासले भगवान मधुसूदनलाई भन्यो। अधिक मासले भन्यो, हे भगवान, तपाईँले नजानेको केही पनि छैन र यस कुरामा पनि तपाईँ अलिकति अनभिज्ञ हुनुहुन्न, किनकि तपाईँ आकाश झैँ सर्वत्र विश्वभर व्याप्त भएर रहनु भएको छ। चर अचर सबैमा व्याप्त विष्णु भगवान तपाईँ सबैको साक्षी हुनुहुन्छ। तपाईँ सारा विश्वलाई देख्नुहुन्छ। विषयको समीपमा पनि विकार शून्य भएका तपाईँमा शास्त्र मर्यादाको अनुसार सृष्टि भएका सारा पदार्थहरू रहेका छन्। हे जगन्नाथ, तपाईँ बिना केही पनि छैन। तसर्थ हे भगवान, के म अभागीको कष्टलाई जान्नुहुन्छ? तथापि हे नाथ, म आफ्नो दुःखको जालमा जेलिएको कष्टको कुरा हजुरलाई बताउँछु। त्यस्तो कष्ट न कसैले सुनाएको थियो, न कसैको सुनिएको थियो।
क्षण, निमिष, मुहूर्त, पक्ष, महिना, दिन, रात, अहोरात्र ती सबै आआफ्ना स्वामीहरूका अधिकारहरूले सधैँभरि निर्भय भएर रमाइरहेका हुन्छन्, सधैँभरि प्रसन्न भएर बसिरहेका हुन्छन्। हे प्रभु, मेरो चाहिँ न नाम छ, न त मेरो स्वामी छ, न त कोही मेरो आश्रय छ। त्यसकारण स्वामी भएका सबै क्षणादिहरूले शुभ कर्मबाट म निकालिएको छु। यो मलमास त्याज्य छ, अन्धो छ, खाडलमा जान योग्य छ भनी सबैले भन्छन्। त्यसै कारणले म मर्न चाहन्छु, अब म बाँच्न चाहन्न। यस्तो निन्दित भएर बाँच्नुभन्दा त मर्नु नै जाति होला। जो सधैँ पीरले डढिरहेको छ त्यो कसरी ढुक्क भएर बाँच्न सक्छ त? हे महाराज प्रभु परमेश्वर, यसभन्दा धेरै मेरो भन्नु अरू केही पनि छैन। अर्काको दुःख देखिरहन नसक्ने तथा अरूको उपकार गर्न रमाउने भनी तपाईँ मानिनु भएको छ। यसै कारण वेदहरूमा र पुराणहरूमा पनि पुरुषोत्तम भन्ने नामले प्रसिद्ध हुनुहुन्छ। अब आफ्नो धर्म विचारेर जस्तो इच्छा छ त्यस्तै गर्नुहोस्। बारम्बार नीच व्यक्तिले महान शक्तिशाली व्यक्तिलाई दिक्क पार्नु हुँदैन। बारम्बार म मर्छु, म मर्छु, म मर्छु भनेपछि त्यो मलमास चुपचाप लाग्यो अनि एकाएक श्री विष्णुको नजिकै गड्याम्म लडियो। त्यहाँ त्यसरी त्यसलाई लडेको देखेर भगवानको सभा नै आश्चर्यचकित भयो। अनि भगवान नारायणले भन्नुभयो, यति भनेर अधिक मास चुप लागेपछि ज्यादै नै दयाका भारले भरिएका भगवान प्रभु परमात्मा श्री विष्णु भगवानको चन्द्रमाको किरण झैँ उसलाई शान्त पार्दै मेघको गम्भीर ध्वनि जस्तो सुन्दर वचन भन्नुभयो। तब सुतले भन्नुभयो, हे ब्राह्मण हो, वेदहरूको ऐश्वर्य रूप र वाणीमा पार पाएका नारायणको त्यस्तो पापहरूको समूहहरू समुद्रलाई शोषण गर्ने बडवानल अग्नि जस्तो वचनको कथन सुनेर अत्यन्तै हर्षित मन भएका अर्थात् प्रसन्न भएका नारद मुनिले फेरि पनि अझै आदि पुरुषको वचन सुन्ने इच्छाले भन्नुभयो। अगाडि के भन्नुहुन्छ भन्ने बारेमा चर्चा गर्नेछु म हजुरहरूलाई। 5 अध्यायको कथामा हजुरहरूले सुन्दर पुरुषोत्तम मासको कथा सुन्दै गर्नुहोला। आउनुहोस् अब भने 5 अध्यायको कथालाई प्रारम्भ गरौँ। अथ पञ्चमोऽध्यायः। नारद उवाच। नारदजीले भन्नुभयो, हे महाभाग, हे तपस्याका खानी, त्यसका ती वचन सुनेर आफ्ना चरण कमलमा घोप्टिएको अधिक मासलाई हरि भगवानले के भन्नुभयो? श्री नारायणले भन्नुभयो, हे पापरहित निष्पाप नारद, हरिले जो भन्नुभयो त्यो सबै कुरा भन्दछु, लौ सुन। हे मुनिश्रेष्ठ नारद, तिमी धन्य छौ जो मलाई यस्तो असल कथा सोधिरहेका छौ। श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, अब वैकुण्ठमा भएको त्यो वृत्तान्त तिम्रा सामु भन्दछु, सुन। त्यतिखेर त्यहाँ मूर्छित भएको मलमासलाई हरि भगवानले आफ्ना आँखाका कुनाले सङ्केत गरेपछि गरुडले त्यो मूर्छा परेको मलमासलाई आफ्नो पखेटाले हम्के। हावाको चिसोले ब्याउजिएर उठेको अधिक मासले फेरि पनि भगवानसँग भन्यो, हे विभो, यो मलाई मन पर्दैन। पाही पाही जगद्धात, पाही विष्णु जगतपति। हे जगतलाई उत्पन्न गर्नेवाला, हे जगतका पति, हे विष्णु, मलाई रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। हे नाथ, शरणमा आएको मलाई कसरी व्यवस्था गरिरहनु भएको छ? यस्तो भनेर काँपिरहेको र बारम्बार विलाप गरिरहेको त्यस अधिक मासलाई वैकुण्ठमा रहने ऋषिकेश हरिले भन्नुभयो, हे वत्स, हे बाबु, उठ उठ, तिम्रो कल्याण होस्, विस्मत नगर। हे निरीश्वर, ईश्वर बिनाको महिना, तिम्रो दुःख पार लाग्ला जस्तो मलाई लाग्दैन। यति भनेर अनि प्रभुले केही बेर त्यसको उपाय मनमा सोचेर निश्चय गरी मधुसूदन भगवानले फेरि यस्तो कुरा भन्नुभयो, हे बाबु, योगीहरूलाई दुर्लभ अर्थात् मुस्किलले पाइने गोलोक छ, मेरो साथ आऊ। जहाँ पुरुषोत्तम ईश्वर भगवान रहनुहुन्छ त्यो ठाउँमा जो गोपिनीका झुन्डको बीचमा रहने, दुई हात हुने, मुरली लिने, नयाँ मेघ जस्तो श्याम वर्णका, रातो कमल समान आँखा भएका, शरदकालको पूर्ण चन्द्रको सुन्दरता समान अति सुन्दर अनुहार भएका, करोडौँ कामदेवको सुन्दरता समान मनोहर लीलाका धाम, पीताम्बर पहिरिएका, माला धरेका, वनमालाले सिँगारिएका, राम्रा राम्रा रत्नहरू धरेका, प्रेमले सुहाएका, भक्तवत्सल, कस्तुरी र केसर मिलेको चन्दन सर्वाङ्गमा पोतेका, छातीमा श्रीवत्स चिन्ह भएका, चमचम चम्किने कौस्तुभ मणिले शोभिएका, उत्तमभन्दा उत्तम रत्नहरूले रचिएका, किरीट कानमा पहिरिएका, कानमा पहिरिएका कुण्डलहरूले प्रकाशमान रत्नहरूले बनाइएको सिंहासनमा बसेका, अङ्गरक्षकहरूले घेरिएका, उहाँ नै पुराण पुरुषोत्तम परब्रह्म हुनुहुन्छ।
उहाँ सर्वत्र स्वतन्त्र हुनुहुन्छ, सारा ब्रह्माण्डको बीज हुनुहुन्छ, सबैको आधार हुनुहुन्छ। उहाँ श्रेष्ठ भन्दा पनि श्रेष्ठ, अति श्रेष्ठ हुनुहुन्छ। उहाँ नै निष्प्रिय, निर्विकार, परिपूर्णतम प्रभु, मायाजालबाट छुट्टै सर्वशक्ति सम्पन्न, दुर्गुण रहित, अमर, अविनाशी हुनुहुन्छ। त्यहाँ हामी दुवै जाउँ, उही नै श्रीकृष्ण भगवानले तिम्रो सारा दुःखलाई नाश गरिदिनुहुन्छ। तब श्री नारायणले भन्नुभयो, यति भनेर अधिक मासलाई डोर्याउँदै हरि भगवान गोलोकमा जान प्रस्थान गर्नुभयो। हे मुनि नारद, उहिले प्रलयको बेलामा अज्ञान रूप महान अन्धकारलाई ध्वंस गर्ने, ज्ञान रूप बाटोलाई उजेल्याउँदै देखाउने केवल ज्योति स्वरूप उहाँ हुनुहुन्थ्यो, जुन ज्योति करोडौँ सूर्यको जस्तो कान्ति भएको नित्य असङ्ख्य अपार र विश्व बन्ने कारण थियो। त्यो तेज स्वेच्छामय विभु प्रभुको नै ठूलो जाज्वल्यमान उज्ज्वल ऐश्वर्य हो, जुन ज्योतिको भित्र नै अत्यन्त सुन्दर तीन लोक विराजित छन्। हे मुनि नारद, त्यसै तीन लोकमाथि नै अविनाशी कहिल्यै नाश नहुने ब्रह्मा जस्तै गोलोक विराजमान रहेको छ। यसरी बताउँदै हुनुहुन्छ, जो 3 करोड योजन फैलिएको चाक्लो छ, जसको आकार मण्डलाकार गोलो छ, जो चमचम चम्किरहेको विशाल तेजको राशि जस्तो स्वरूप छ र जो अत्यन्त श्रेष्ठ रत्नै रत्नको भूमि भएको छ, जो योगीहरूले सपनामा पनि नदेखिने छ, तर विष्णुका भक्तहरूले सजिलै देख्न पनि सकिन्छ, जान पनि सकिन्छ, जसलाई ईश्वरले आफ्नो योग शक्तिद्वारा अड्याइराखेको छ। यस्तो अति उत्तम लोक अन्तरिक्षमा रहेको छ। त्यो लोक रोग व्याधि, बुढ्याई, मृत्यु, शोक र भय आदिले रहित छ। असल असल रत्नहरू जडिएका असङ्ख्य मन्दिरहरूले जो अति मनोरम छ। त्यस गोलोकको तल 50 करोड योजन फैलावटको भित्र दाहिनेतिर वैकुण्ठ लोक छ र बायाँतिर उस्तै उत्तरै अति मनोहर शिवलोक छ। 1 करोड योजन फराकिलो र मण्डलाकारको वैकुण्ठ लोक छ, जहाँ सुन्दर चम्किला पहेँला लुगा लगाएका वैष्णवहरू रहन्छन्। त्यहाँ रहने सबै पुरुष शङ्ख, चक्र, गदा, पद्म धारण गरेका र लक्ष्मी साथैमा रहेका र चारवटा हात हुनेछन्। त्यहाँ रहने सबै स्त्रीहरू छमछम बज्ने पाउजू र मेखला धारण गरेका छन् र ती लक्ष्मी जस्तै राम्रा छन्। त्यस गोलोकको बायाँतिर जो शिवलोक छ त्यो करोड योजन फैलिएको छ र त्यो प्रलयविहीन छ अनि सृष्टिमा अङ्गरक्षकहरूले घेरिएर रहन्छ। हे भाग्यमानी नारद, जहाँ शिवजीका गणहरू रहन्छन् ती सबै गणहरू जिउभरि खरानी दलेका अनि नाकका जनै लगाएका, अर्धचन्द्रमाले निधार शोभिएका तथा त्रिशूल र फर्सा हातमा लिएका एवं साराका साराले शिरमा गङ्गा अडियाएका अत्यन्त सुरा मानव शिवजी जस्तै विजेता। गोलोकको भित्र अत्यन्त सुन्दर ज्योति छ। त्यो ज्योति अत्यन्तै रहर लाग्दो छ र हर हमेसा परमानन्दको कारण छ। योगीहरू योगले प्राप्त भएको ज्ञानरूपी दिव्य आँखाले हर हमेसा आनन्ददायक, निराकार, अत्यन्त श्रेष्ठ त्यसै ज्योतिको ध्यान गर्दछन्। त्यस ज्योतिको भित्र अत्यन्तै मनोहर असाध्यै राम्रो एउटा रूप छ, जुन रूप नील कमलको फुलको पत्र जस्तो श्याम वर्णको अनि रातो कमलको कोपिला जस्तो आँखा भएको, हर बखत करोडौँ शरद पूर्णिमाको पूर्ण चन्द्रमाको शोभा जस्तै शोभायमान अनुहार भएको अनि करोडौँ कामदेवको समान सुन्दरताको लीलाको अति राम्रो धाम भएको, दुई हात भएको, हातमा मुरली लिएको मुस्काइरहेको पहेँलो वस्त्र पहिरिएको श्रीवत्स चिन्हले शोभित छाती भएको, चमचम चम्किरहेको कौस्तुभ मणिले शोभिएको, करोडौँ असल असल रत्न जडेको चमचमाउँदा किरीट र कुण्डलहरूले चम्किएका, रत्नहरूको सिंहासनमा बसेका र वनमालाले शोभिएका श्रीकृष्ण नामधारी उहाँ नै पूर्ण परब्रह्म हुनुहुन्छ। आफ्नो इच्छाले नै संसारलाई चलाउने, सबै सृष्टिका मूल कारण, सबैका आधार, परभन्दा पनि अति पर 12 वर्षे उमेरवाला, निरन्तर गोठाले वेशभूषामा रहने, करोडौँ पूर्ण चन्द्रमाको शोभाले परिपूर्ण रहने, भक्तहरूलाई पनि दया गर्ने, निश्चिन्त कामादि विकार रहित परिपूर्णतम सबैका स्वामी, रासमण्डलका बीचमा बसेका शान्त स्वरूपका रासलीलाका स्वामी हरि, मङ्गल स्वरूप मङ्गल कार्य गर्न योग्य, समस्त मङ्गलहरूका पनि मङ्गल, परमानन्दका राजा, सत्यरूप, अविनाशी, अक्षय, समस्त सिद्धहरूका स्वामी, सम्पूर्ण सिद्धिका स्वरूप, सबै प्रकारका सिद्धि दिने, मायारहित सर्वशक्तिमान ईश्वर, रजोगुणको गुण नभएका, नित्य शरीर भएका, आदि पुरुष अव्यक्त, जस तसले नदेखिने, अनेक नाउँ हुने, अनेकले स्तुति गरिने, नित्य स्वतन्त्र एक अद्वितीय शान्त स्वरूपी, भक्तहरूलाई शान्ति दिनमा परायण लागि परेको त्यस्तो त्यो परमात्माको स्वरूपलाई शान्त अर्थात् शान्तिप्रिय वैष्णवहरू हमेसा ध्यान गर्दछन्। यस्ता प्रकारको अति उत्तम रूप धारण गर्ने भगवान उही एक आनन्दकन्द श्री कृष्णचन्द्र मात्रै हुनुहुन्छ। अझै नारायण भन्नुहुन्छ, यस्तो अधिक मासलाई भनेर तब भगवान सत्वस्वरूपी विष्णु त्यो अधिमासलाई साथै लिएर उसका साथ तुरुन्तै भक्तहरूले घेरिएको परब्रह्म विराजिएको गोलोकमा पुग्नुभयो। तब सुतले भन्नुभयो, यति कुरो कहेर नारदबाट सत्कार पाएका मुनीश्वर नारायण चुपचाप रहेपछि आनन्दका सागर पुरुषोत्तमबाट त्यहाँ कहिएका नयाँ नयाँ कथाहरू सुन्न चाहने ती ब्रह्माका पुत्र नारद मुनिले उत्कण्ठतापूर्वक वाक्यहरू बोल्नुहुन्छ। अगाडिको अध्यायमा श्रद्धापूर्वक कथा श्रवण गर्दै गर्नुहोला।
अथ षष्ठोऽध्यायः। नारद उवाच। नारदजीले भन्नुभयो, वैकुण्ठका अधिपति भगवान विष्णुले गोलोकमा गएर के के गर्नुभयो हे अनग पाप रहित प्रभु, ती कथा सुन्न चाहने मलाई कृपा गरेर त्यो बताउनुहोस्। तब नारायणले भन्नुभयो, हे निष्पाप नारद, जब अधिक मासले सहित भएर भगवान विष्णु गोलोक जानुभयो, त्यहाँ जे जे भयो त्यो सबै कुरा म तिमीलाई भन्दछु, ध्यान दिएर सुन। त्यस गोलोकको बीचमा मणिहरूका थामले शोभिएको अति राम्रो ज्योति नै ज्योतिले चम्किएका भगवान श्रीकृष्णको धामलाई विष्णुले टाढैबाट देख्ता भए। त्यस धामका तेजले आँखा तिर्मिराएका ती विष्णु बिस्तारै आँखा अलि अलि उघारेर अधिमासलाई आफ्ना पछि पछि लगाएर बिस्तारै बिस्तारै धामतिर जानुभयो। अधिक मासका साथ श्रीकृष्णको मन्दिर नजिकै पुगेर विष्णु अत्यन्तै प्रसन्न हुनुभयो। अनि उभिएका द्वारपालहरूले गोडामा ढोगिएका हरि विष्णु बिस्तारै त्यहाँको शोभाको अवलोकनले चकित हुँदै भगवान श्रीकृष्णको धाममा प्रवेश गर्नुभयो। त्यहाँ गएर पुरुषोत्तम श्रीकृष्ण भगवानलाई तुरुन्तै ढोगिदिनुभयो। गोपीहरूको झुन्डको बीचमा रहेको अनि रत्नै रत्नले बनेको सिंहासनमा बसेका श्रीकृष्णलाई नमस्कार गर्दै अगाडि उभिएर दुवै हात जोडेका रमानाथ विष्णुले भन्नुभयो, गुणातीत गोविन्द अद्वितीय अविनाशी सूक्ष्म अविकारी शरीरधारी गोपीहरूको भेष लिएका 12 वर्षे किशोर उमेरका शान्त स्वरूप भएका गोपीहरूका प्यारा बडा राम्रा नयाँ मेघ जस्तो श्याम वर्ण भएका करोडौँ कामदेवका जस्तो सुन्दरता भएका वृन्दावनको वनभित्र रास मण्डलमा बसेका चम्कने पहेँलो पीताम्बर पहिरिएका सौम्य आँखी भुइँ उठाउँदा निधारमा परेका तीन रेखाले सुन्दर अनुहार भएका रासलीलाका स्वामी, रासलीलामै रहिरहने, रासलीला गर्नमा सधैँभरि तत्पर रहने, दुई हात भएका मुरली हातमा लिएका पहेँलो वस्त्रधारी अच्युत यस्ता भगवान कृष्णलाई म नमन गर्दछु। यस्ता प्रकारले यति भनेर ती श्रीकृष्णलाई नमस्कार गरेपछि कृष्णका अङ्गरक्षकहरूले सत्कार गरिएका विष्णु अत्यन्त श्रेष्ठ रत्न सिंहासनमा श्रीकृष्णका आज्ञाले बस्नुभयो। फेरि श्री नारायणले भन्नुभयो, यस्तो यो विष्णुले गरिएको स्तोत्र जो जन बिहानै उठेर पढ्दछ अर्थात् पाठ गर्छ भने त्यसका सारा पापहरू नाश हुन्छन् र खराब सपनाले पनि राम्रो फल दिन्छ। अनि छोरा नातिना आदि वंश बढाउने भक्ति श्रीकृष्ण गोविन्दमा हुन्छ, अकीर्तिको नाश हुन्छ र धेरै दिनसम्म सत्कीर्ति बढिरहन्छ। त्यसपछि भगवान विष्णु फेरि बस्नुभयो र थर थर काँपिरहेको त्यो मलमास नामको अधिक मासलाई श्रीकृष्णका चरण कमलमा ढोग्न लगाउनुभयो। तब श्रीकृष्णले विष्णुलाई सोध्नुभयो, यो को हो, यो कहाँबाट यहाँ आएको हो, के कारणले यहाँ आएर रोइरहेको छ? किनकि यस गोलोकमा त कोही पनि दुःख भोग्ने जन हुँदैनन्। यस गोलोकमा रहनेहरू सबै नै सधैँभरि आनन्दमा मग्न रहन्छन्। सपनामा पनि दुःख लाग्ने कुरा र दुःखले भरिएको समाचार सुन्दैनन्। त्यसकारण हे विष्णु, किन यो मेरो अगाडि दुवै आँखाबाट बलिन्द्र आँसुका धाराहरू खसाल्दै दुखी भएर उभिरहेको छ, बारम्बार काँपिरहेको छ भनेर सोद्धा भगवान नारायणले भन्नुभयो, नयाँ घना मेघ समान सुन्दर ती गोलोकका स्वामीको वचन सुनेर सिंहासनबाट झुरुक्क उठेर विष्णुले त्यस मलमासको सारा दुःखको गाथा सुनाउनुभयो। विष्णुले भन्नुभयो, हे वृन्दावनका शोभाका नाथ, हे श्रीकृष्ण, हे मुरलीधर, यस मलमासको दुःख म तपाईँको अगाडि सबै कुरा बताउँछु। यही समस्याकै कारण स्वामी नभएको यो अधिमासलाई लिएर म यहाँ आएको हुँ।
यसको कठोर दुःखरूपी डढेलोलाई हजुरले निभाइदिनुहोस्। सबै कुरो बताउँदैछु। दुई सूर्य सङ्क्रान्तिको बीचमा नपरेको यो अधिक मास हो, मलिन हो। यसैले यो शुभ कर्ममा सधैँ त्याज्य र वर्जित छ। स्वामी नभएको महिनामा स्नान पनि नगर्नु अनि दान पनि नगर्नु भनी यस्ता प्रकारले सबै वनस्पति लतालतिका आदिले यो तिरस्कार गरिएको छ। आफ्ना स्वामीका घमण्डले उम्लिएका बाह्रै महिनाहरूले कला काष्ठा क्षण अयन र संवत्सरहरूले पनि यो छिछि र दूर दूर गरिएको छ। यसै दुःखरूपी अग्निले नै डढेको यो मर्न तयार भयो। पछि अरू दयालुहरूले पठाइएको यो मसँग आइपुग्यो। हे ऋषिकेश भगवान श्रीकृष्ण, शरण चाहनेवालालाई यसले थरथर काँप्दै र रुँदै सही नसक्नुका आफ्ना दुःखहरू निवेदन गर्यो। यसको यो भयङ्कर दुःख तपाईँ बाहेक अरूले हटाउन सक्दै सक्दैन। यसै कारणले नै यो निराश्रयलाई हातमा समाएर मैले हजुरको छेउमा लिएर आएको हुँ, हजुरको शरणमा लिएर आएको छु। तपाईँ अर्काको दुःख नसहने हुनुहुन्छ भनी वेद जान्नेहरूले भनेका छन्। यसकारण यसलाई कृपा गरेर दुःखरहित आनन्दित गराउनुहोस्। हे प्रभु, तपाईँको चरण कमलमा परेको व्यक्ति शोक गर्दै गर्दैन भनी वेद जान्नेहरूले भनेको वाक्य कसरी झुटो होला? मेरा लागि पनि यसको दुःख निवारण गरिदिनुहोस्, किनकि सारा काम लथालिङ्ग छाडेर लट्ठी वज्र त्यागेर म यहाँ आएको छु। यो मेरो आगमनलाई पनि सफल पारिदिनुहोस्। ठुलाका सामुने एउटै कुरा घरिघरि भनिरहनु हुँदैन भनी नीतिमा निपुण बुद्धिमानहरू सधैँ भन्दछन्। यति कुरा श्रीकृष्णलाई निवेदन गरेर उहाँको मुख कमल निहाल्दै दुवै हात जोडेका विष्णु भगवान श्रीकृष्णको अगाडि उभिरहनुभयो। तब ऋषिहरूले भने, सुतजी, हे सुतजी, तपाईँ ठुला धर्मदाता हुनुहुन्छ, तपाईँ धेरै वर्षसम्म बाँचिरहनुहोस्। जसको मुखारविन्दबाट सुनिरहँ जस्ता हरिकथा अमृत वचन सुनिरहँ। हे सुतजी, तब गोलोकवासी श्रीकृष्णले विष्णुलाई के भन्नुभयो अनि के गर्नुभयो त्यो सबै कुरा भन्नुहोस्, किनकि विष्णु र कृष्णको त्यो संवाद सारा लोकको उपकार गर्ने हुन्छ। हे सुतजी, अनि नारदले नारायणलाई के सोध्नुभयो, अब त्यो कुरा हामी तपस्वीहरूलाई बताउनुहोस्, किनकि भगवानका परम भक्त विष्णु हुनुहुन्छ। उहाँले कहेका कुरा हामीहरूका लागि ठुलो औषधि हुनेछ भन्ने सम्मको कथा यस अध्यायबाट। सज्जनवृन्द, आज मैले हजुरहरूलाई छैटौं अध्यायको सुन्दर कथा श्रवण गराएको छु। अथ सप्तमोऽध्यायः सूत उवाच। तब सुतजीले भन्नुभयो, तपाईहरूले जो प्रश्न गर्नुभयो त्यही प्रश्न नारदले नारायणसित गर्नुभएको थियो। हे तपोधन ऋषि हो, त्यतिखेर नारायणले जो उत्तर दिनुभएको थियो त्यही उत्तर म अहिले तपाईहरूलाई बताउँछु। नारदले सोध्नु भएको थियो, हे बदरीपति नारायण, अधिक मासको अपार दुःख निवेदन गरेर विष्णु भगवान चुप लागेपछि तब पुरुषोत्तम भगवानले के गर्नुभयो त्यो कुरा बताउनुहोस्। श्री नारायणले भन्नुभयो, हे बाबु नारद, गोलोकमा नाथ श्रीकृष्णले विष्णुलाई जो कुरो भन्नुभएको थियो त्यही अति गोप्य कुरा म तिमीलाई भन्दछु, किनकि गुह्यभन्दा पनि गुह्य कुरो भलै होस् सच्चा भक्तलाई, सच्चा आस्तिकलाई, सच्चा सेवकलाई र दम्बरहित अधिकारीलाई भन्नुपर्दछ। सुकीर्ति फिजाउने, पुण्य प्राप्त गराउने, यश दिने, सज्जन सन्तान दिने, राजाहरूलाई वशमा गराउने, दरिद्रतालाई नाश गर्ने यो आख्यान ठूलो पुण्यले मात्रै सुन्न पाइन्छ। यसलाई सुनेपछि अनन्य भक्तिपूर्वक ती सुनेको कर्महरूलाई गर्नु पनि पर्छ। पुरुषोत्तम भगवान श्रीकृष्णले भन्नुभयो, हे विष्णु, यो मलमासलाई हातमा समातेर तपाईँ जो यहाँ आउनुभयो यो साह्रै राम्रो काम गर्नुभयो। यस कामबाट तपाईँले लोकमा कीर्ति पाउनुहुनेछ। तपाईँले जुन जीवलाई उद्धारका लागि स्वीकार गर्नुभयो त्यो जीव मैले नै गरेको भन्ने ठान्नुहोस्। यसकारण यसलाई म जस्तै सबैभन्दा उच्च अनि श्रेष्ठ गराउनेछु। गुणहरूले, कीर्तिले, अनुभवले, छवटै ऐश्वर्यले, पराक्रमले, भक्तहरूलाई वर दिने शक्तिले र अरू अरू पनि मेरा गुणहरूले जसरी म संसारमा पुरुषोत्तम भनेर प्रसिद्ध छु, त्यस्तै गरी यो मलमास पनि लोकहरूमा पुरुषोत्तम भन्ने नामले प्रसिद्ध हुनेछ। जो जो गुण ममा रहेका छन् ती ती सबै नै यसलाई मैले समर्पण गरिदिएँ। पुरुषोत्तम भन्ने जुन नाम लोक तथा वेदमा प्रसिद्ध छ त्यो नाम पनि तपाईँको प्रसन्नताका लागि मैले यसलाई दिएँ। हे जनार्दन विष्णु, हे मधुसूदन विष्णु, आजदेखि म नै यसको स्वामी पनि भएँ। यसको यो पुरुषोत्तम भन्ने नामले सारा जगतै पवित्र हुनेछ। मेरो जस्तै मान पाएर यो महिना सबै महिनाहरूको पनि राजा हुनेछ। यो अधिक मास जगतले पूज्ने र स्तुति गर्नेवाला हुनेछ। यसको पूजा गर्ने सबैको दुःख र दरिद्रता पनि नाश हुनेछ। चैत आदि सबै महिनाहरू सकाम भौतिक कामना पूरा गर्नेछन्। यसलाई मैले निष्काम अभौतिक इच्छा पूरा गर्ने पनि गरिदिएको छु। यसलाई मैले मै जस्तो सबै लोकहरूलाई मोक्ष समेत दिन सक्ने गराएको छु। जो प्राणी कुनै इच्छा नराखिकन अथवा इच्छा राखेर अधिक मासको पूजा गर्दछ, त्यो आफ्नो सबै लौकिक कर्महरूलाई भस्मीभूत पारेर निश्चित रूपले ममा नै मिल्दछ र मलाई प्राप्त गर्दछ। मलाई पाउनका लागि ठूला भाग्यमानीहरू, सन्यासीहरू, ब्रह्मचारीहरू तपस्या गर्दछन्। महात्माहरू निराहार व्रत र दृढ व्रत गर्दछन्। फल पत्ता वायु मात्र आहार गर्दछन्। काम क्रोध सारा त्यागेर इन्द्रियहरूलाई वशमा राखेर वर्षाकालमा ओत नभएको मैदानमा रहन्छन्। जाडोमा शीत अनि गर्मीमा धूप सहेर मलाई पाउनका लागि धेरै प्रयत्न गर्दछन्। हे गरुडध्वज विष्णु, तथापि तिनीहरूले मेरो अव्यय अविनाशी परम पद प्राप्त गर्न सक्दै सक्दैनन्। तर पुरुषोत्तमका भक्तहरू त एकै महिनाको व्रतले सजिलैसित अजर अमर त्यो पदलाई प्राप्त गर्दछन्। अधिक मासको यो व्रत मलाई पाउने सम्पूर्ण साधनहरूमा सबैभन्दा श्रेष्ठ छ एवं यो समस्त कामनाको फल दिनेवाला छ। त्यसकारण यो पुरुषोत्तम महिनाको सबैले सेवा र व्रत गरून्। जोतेको खेतमा छरिएका बिउहरू जसरी करोडौँ गुणा बढ्दछन्, त्यसै गरी मेरो पुरुषोत्तम मासमा गरिएको पुण्य पनि करोडौँ गुणा बढी हुन्छ। कति मानिसहरू चतुर्मास आदिमा गरिएका यज्ञहरूले स्वर्ग जान्छन् र त्यहाँको भोग भोगिसकेर फेरि पृथ्वीमा आउँछन्। किन्तु जसले श्रद्धा भक्तिले विधिपूर्वक पुरुषोत्तम मासको व्रत गर्छ भने त्यो पुरुष आफ्नो समस्त कुलको उद्धार गरेर ममा नै मिल्दछ। यसमा कुनै शङ्का र सन्देह छैन। म भएको ठाउँमा पुगेको मानिस फेरि जन्म मृत्यु भयले व्याकुल भएको तथा दुःख रोग र बुढ्याइले ग्रस्त भएको त्यस संसारमा फर्कँदैन। जो गएपछि गएको गयै हुन्छन्, फेरि फर्कँदै फर्कँदैनन्। त्यो मेरो परमधाम हो। वेदको वचन यस्तै छ र त्यो नै सत्य हो, असत्य कसरी हुन्छ? यस अधिक मासको स्वामी पनि मै हुँ, मैले नै यसलाई उत्तम बनाएको हुँ। पुरुषोत्तम भनिने जो मेरो नाम छ त्यो नाम पनि मैले यसलाई समर्पण गरिदिएँ। यसकारण यसका भक्तहरूको मलाई रातारात चिन्ता लागिरहेको छ। त्यसका भक्तहरूको सारा मनोकामना पनि निश्चय नै मैले नै पुरा गर्नुपर्छ। कहिलेकाहीँ मेरा भक्तहरूको अपराध गनिन्छ अर्थात् लेखा लाइन्छ, परन्तु पुरुषोत्तम महिनाका भक्तहरूको अपराध कहिल्यै पनि गनिन्न, त्यसमा लेखा पनि लगाइँदैन। हे विष्णु, मेरो आराधना भन्दा मलाई मेरा भक्तको आराधना प्रिय लाग्छ। मेरा भक्तहरूको इच्छा पूर्ण गर्न कहिलेकाहीँ म विलम्ब पनि गर्छु, तर मेरो महिनाका भक्तहरूको इच्छा पुरा गर्न म कहिल्यै पनि विलम्ब गर्दिनँ। जो मेरो महिनाका भक्त छन् ती मेरा कहिल्यै पनि अप्रिय हुँदैनन्, सधैँभरि प्रिय हुनेछन्। जो मानिस यस पुरुषोत्तम महिनामा जप, दान आदि काम गर्दैनन्, स्नान आदि पुण्य कर्मले रहित छन् अनि देवता तीर्थ ब्राह्मणहरूका द्वेषी छन्, त्यस्ता महामूर्खहरू अभागी, दुष्ट र अर्काको भाग्यमा जीवन चलाउनेवाला हुन्छन्। जस्तो खरायोको सिङ कहिल्यै पनि आउँदैन, त्यस्तै तिनीहरूलाई कहिल्यै पनि सुख मिल्दैन। जो मूर्खहरू मेरो प्यारो मलमासलाई तिरस्कार गर्दछन्, श्रद्धा भक्ति गर्दै गर्दैनन् त्यस्ता र जो मनुष्यहरू मलमासमा धर्म गर्दैनन् त्यस्ता मनुष्यहरू हमेसा नरकमै रहिरहन्छन्, नरकगामी हुन्छन्। प्रत्येक तेस्रो तेस्रो वर्षमा आउने पुरुषोत्तम महिना पाएर पनि जो प्राणी त्यसमा धर्म गर्दैनन् ती सारा प्राणी कुम्भीपाक नाम गरेको नरकमा जाकिन्छन्। जन्मेपछि पनि तिनीहरूले यस लोकमा स्वास्नी, छोरा, नाति नातिनाबाट आइलाग्ने ठूलो दुःख पाउँछन् र त्यस्ता महामूर्खहरू सधैँ दुःखरूपी डढेलोमा पिल्सिरहन्छन्। अत्यन्त श्रेष्ठ पुण्य मेरो पुरुषोत्तम महिनाहरू जुन मानिसले अज्ञानले बित्छ उसले त सुख कसरी पाउँछ र? जो भाग्यमानी स्त्रीहरू पुत्र सुख सौभाग्यका लागि पुरुषोत्तम महिनामा स्नान, दान, पूजा आदि शुभ कर्म गर्दछन् तिनीहरूलाई सौभाग्य, सम्पत्ति, सुख, सन्तान यही पुरुषोत्तम महिनाले दिन्छ। जुन स्त्रीहरूको पुरुषोत्तम महिना दानादि पुण्य कार्यले शून्य भएर बित्छ तिनीहरूको अनुकूल म कहिल्यै पनि हुन्न। तिनीहरूलाई पतिबाट प्राप्त हुने सुख पनि प्राप्त हुँदैन। दाजुभाइ र धनको सुख त उनीहरूलाई सपनामा पनि प्राप्त हुँदैन। त्यसकारण जसरी तसरी मानिसले अधिक मासमा स्नान, पूजा, जप, ध्यान आदि कार्य साथै शक्ति अनुसारको दान पुण्यको कर्म गर्नुपर्दछ।
जो मनुष्य यस पुरुषोत्तम महिनामा भक्तिपूर्वक मलाई पूजा गर्दछन् उनीहरू मनुष्य लोकमा धनधान्य भई सन्तान सुख प्राप्त लगायतका अनेक प्रकारका सुख भोगेर पछि गोलोकमा पुग्छन्। अब उपरान्त मेरो आज्ञाले सबैजना मेरो प्यारो अधिक मासको पूजा गर्नेछन्, किनकि अरू सबै महिनाभन्दा यसलाई मैले सबैभन्दा उत्तम बनाएको छु। यस कारणले हे रमापति विष्णु, अधिक मासको चिन्ता त्यागेर अब तपाईँ अरू कुनै महिनासँग तुलना गर्न नसकिने यस पुरुषोत्तमलाई साथ लिएर वैकुण्ठ जानुहोस्। श्री नारायणले भन्नुभयो, भगवान श्रीकृष्णको यस्ता प्रकारको रहरलाग्दो वचन सुनेर विष्णु अत्यन्त प्रसन्नतापूर्वक यस अधिक मासलाई साथै लिएर नयाँ जलधर मेघ समान सुन्दर भगवान श्रीकृष्णलाई ढोगेर तुरुन्तै गरुडमा चढेर आफ्नो धाम वैकुण्ठ जानको लागि प्रस्थान गर्नुभयो भन्ने सम्मको कथा यहीँनिर विश्राम गरेँ। समादरणीय श्रद्धालु भक्तजनहरू, बडो श्रद्धा भक्तिको साथमा हजुरहरूले कथा सुन्दै हुनुहुन्छ। आज मैले हजुरहरूलाई पुरुषोत्तम मास माहात्म्य अन्तर्गत सातौं अध्यायको सुन्दर अनि पावन कथा सुनाएको छु भने आठौं अध्यायको कथा लिएर भोलिको दिनमा पुनः उपस्थित हुनेछु। हामीलाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन पनि नबिर्सनुहोला। हस्त।